हाई हेलो नमस्कार सबै तपाईँलाई यस मेरो च्यानलमा। म चाहिँ राजन राई, अहिले म धरान 15 मा छु र धरान 15बाट आज यो बगरकोट एरियाबाट म तपाईँलाई धरान 5मा रहेको यो एकदमै अभर परेको 8 धुरमा बनेको सानो मिनी घरसहितको जग्गा देखाउन गइरहेको छु। विशेष गरी जग्गा नै हो भने म तपाईँलाई अहिले त यो बगरकोटको यो बगरकोटबाट मैले तपाईँलाई अब पारी लाँदैछु, 15बाट धरान 15बाट धरान 5तिर लाँदैछु भने यो चाहिँ बगरकोट चाहिँ यहाँको पर्क सेकुवाले चाहिँ एकदम चर्चित छ, धेरैलाई तपाईँलाई थाहा छ, एकदमै चर्चित ठाउँ छ भने यो सेउती पुल तपाईँले देख्नुभयो, यो सेउती पुलबाट म तपाईँलाई पारी लगेर लगभग यो 1.5 किलोमिटर बढीमा 1.5 किलोमिटरको दूरीमा रहेको घर 40 फिट बाटोमा भएको सानो मिनी घरसहितको जग्गा देखाउन गइरहेको छु भने तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा स्वागत छ, च्यानल सब्सक्राइब गरिदिनुहोस् र आउने समयमा तपाईँलाई अरू भिडियोहरू हेर्न सजिलो हुनेछ। र मैले यहाँ धरान 5को धेरै घरहरू जग्गाहरू मैले हालेको छु भने यहाँ धेरै बिक्री पनि भइसकेको छ, प्राय हालेको सबै नै सोल्ड आउट भइसकेको छ भने म तपाईँलाई आज देखाउन गइरहेको जग्गा पनि एकदमै अभर परेकोहुनाले निकै सस्तो छ, यहाँको चलेको रेटभन्दा धेरै सस्तो दिनुभएको छ। पक्कै पनि तपाईँलाई मनपर्नेछ भन्ने मैले आशा राख्दछु भने तपाईँले भिडियो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ भने यो देउराली चोकमा आइपुगेको छु। यो देउराली चोक यो हो भने पहाडहरू नजिकै देख्नुभयो तपाईँले, पहाडहरू नजिकै छ। यहाँनिर म देउरालीको मेन चोक चाहिँ धरान 5को देउरालीको मेन चोक चाहिँ यही हो भने वरिपरि घरहरू बनेको तपाईँले देख्दै हुनुहुन्छ। अनि यहाँ ब्याङ्कहरू, आइएमई ब्याङ्कहरू सबै यहाँको सुविधा छ भने यहाँ प्रहरी चौकी, अस्थायी प्रहरी चौकी पनि छ। अनि म तपाईँलाई यहीँबाट लगभग 200 मिटर मात्र दूरीमा रहेको 8 धुरको जग्गा र सानो घर देखाउन गइरहेको छु। तपाईँले सिधै जग्गा धनीसँग कन्ट्याक्ट गर्ने हो, पक्कै पनि तपाईँलाई डाइरेक्ट घरधनी जग्गा धनीसँग कन्ट्याक्ट गर्दाखेरि तपाईँले निकै सस्तो पर्छ भने तपाईँ एजेन्ट मार्फत अरू मार्फत जानुभयो भने चाहिँ तपाईँलाई अलिकति महँगै पर्छ घर जग्गाहरू जेसुकै लिँदा पनि। त्यो भएको हुनाले मैले चाहिँ भर्सक अहिले सबै चाहिँ डाइरेक्ट घरधनी अथवा जग्गाधनीको नम्बर राख्ने गरेको छु भने यो अहिले म देउराली चोकमै तपाईँले देखाउँदैछु। यो चाहिँ देउराली चोकको धरान 5को देउराली चोक हो भने यो बाटो यो चाहिँ अस्थायी प्रहरी चौकी यहाँ अगाडि देख्नुभयो भने यो लेफ्ट साइडबाट जाने बाटो यो अस्थायी प्रहरी चौकी देउराली धरान 5 देउरालीको यो यहाँ छ भने म तपाईँलाई यो देब्रे साइडबाट लानेछु र यो 40 फुटे बाटो छ। यो बाटो चाहिँ हामी पानमारी हुँदै केराबारी लेटाङ हुँदै हामी पूर्वतिर जाने बाटोहरू छ। विभिन्न ठाउँमा पूर्वको उत्तरी मोरङतिर धेरै ठाउँमा पुग्न सकिने बाटो छ भने मैले तपाईँले लिएको बाटो चाहिँ अघि यहाँबाट हो भने यहाँ यो देउराली चोकैमा यहाँ भन्दाखेरि चाहिँ मैले देखाउन गएको देउराली चोकैमा भन्छ, चोकै भन्छ, अरू नाम छैन, देउराली चोकै घर हो भने यहाँबाट थोरै तल जानुपर्ने हुन्छ। म तपाईँलाई घरसम्म लगेर घरभित्र बाहिर चारैतिर सबै देखाउने छु बाटोहरू। अनि मन परेको खण्डमा तपाईँले सिधै जग्गाधनी घरधनीसँग चाहिँ कन्ट्याक्ट गरिकन तपाईँले लिन सक्नुहुनेछ अनि मौकाको फाइदा उठाउन सक्नुहुनेछ। अनि म घरको नजिक आइपुगेको छु। यो चाहिँ 40 फुटे बाटो यही हो भने घर चाहिँ यो दुईवटा रातो टिन लगाएको देख्नुभयो भने यो तल्लो चाहिँ घर हो। 8 धुर माटो क्षेत्रफल छ भने पहाडहरू नजिकै छ, एकदम स्वच्छ हावापानी भएको ठाउँ छ। मैले भनिरहनुभन्दा पनि तपाईँले यहाँ देख्दै हुनुहुन्छ कस्तो ठाउँ छ भनेर। अनि यो बाटो केराबारी हुँदै लेटाङतिर जाने बाटोहरू पर्छ भने यो देउराली चोक चाहिँ यहीँ माथि नजिकै पर्छ। अनि यहाँ यो 40 फुटे बाटोमा यो ड्रेन बनिसकेको छ। यहाँ तपाईँले देख्नुभयो यो एक साइडमा ड्रेन बनिसकेको छ भने यहाँ चाहिँ यस्तो छ। वरिपरिको घरहरू बन्ने क्रम जारी छ र सानो मिनी घरहरू छ भने म तपाईँलाई घरभित्रसम्म लगेर देखाउने छु। र घर यही हो। यो चाहिँ जग्गा चाहिँ को बाटो 40 फुट छ भने यो जग्गाको मुख चाहिँ 28 फिट चाहिँ जग्गाको मुख छ। तपाईँले सबै कुराको विषयमा चाहिँ यो घरधनीसँगै जग्गाधनीसँगै तपाईँले सबै कुरा बुझ्नु सक्नुहुनेछ। मलाई जानकारी भएअनुसार उहाँले 8 धुर जग्गा छ र 28 फिट मुख छ भनिदिनु भन्नुभएकोले अगाडि पछाडि बराबर मुख छ। र यो चाहिँ पछाडिको भएको यहाँ पानी ट्याङ्की देख्नुभयो र यतापट्टि टेम्पोररी बस्न मिल्ने घर छ भने यो टोयलेट यतातिर छ भने यतातिर किचन अनि यता भित्र कोठाहरू दुईटा कोठाहरू छ। एउटा ठुलो हल जस्तै यहाँ कोठा तत्कालको लागि बस्नलाई मिल्ने नै छ भने एउटा देब्रे साइडमा अर्को कोठा छ भने बाहिरतिर पनि यो खुल्ला भागहरू चौरहरू छोडिएको छ भने सिधै अगाडि हेर्दाखेरि यस्तो छ यो। भने यहाँ चाहिँ जग्गाको दाम चाहिँ यहाँ 3.5 लाख 4 लाखले किनबेच भए पनि यो जग्गा चाहिँ एकदम जरुरी परेको हुनाले, यो घरसहित जग्गाको चाहिँ एकदम समस्या परेको हुनाले मात्र 16.5 लाखमा 8 धुर माटो दाम राख्नुभएको छ र त्यसमा थोरै मिल्ने ठाउँ छ भनिदिनु भएको छ। र तपाईँले यसको रेटको विषयमा सबै कुराको विषयमा तपाईँले फेरि यहाँ यी भिडियोको अन्तिममा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन तपाईँले सिधै कन्ट्याक्ट गरिकन लिन सक्नुहुनेछ भने यहाँको पुरा ठेगाना भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 5 यो देउराली चोक हो।